यो ठाउँमा गएको भन्ने मेरो विश्लेषण छ। र मैले यो विश्लेषण आज गरेको होइन, 4 वर्ष भिसी हुँदा मैले के बोले भिसी हुँदा त्यो तपाईँको मेरा पुराना इन्टरभ्यू हेरेर फर्काउनु भयो, क्लियर छन्। त्यो अहिले आएर यो रास्वपाले दुई तिहाई ल्याउने बित्तिकै मैले मेरा विचारहरू चेन्ज गरेर राखेको हुँदै होइन, यो क्लियर होस्। सर्वप्रथम नेपालको इतिहासमा दुई तिहाईको बहुमतको नजिक 125 प्लस 57 182 प्लस अब हाम्रो म्याग्दीको चाहिने सांसदले गरेर 183, एकजना मान्छे त पाइहाल्छन् होला होइन। अब त्यसमा पनि धेरै मान्छे पाउन सक्छन् राम्रो काम गरियो भने। दुई तिहाईको इतिहास जो सुरुवात भयो, यो सुरुवात किन भएको भनेर विश्लेषण गर्नु आवश्यक छ। नेपालका जनताहरू बौद्धिक छन्। 35 वर्ष 90 पछि 35 वर्षमा विशेष गरेर तिनवटा दल, पहिले नेपाली काङ्ग्रेस एमाले, त्यसपछि नेपाली काङ्ग्रेस एमाले र माओवादीले पालै पालो जनतालाई मूर्ख बनाउँदै देशको राष्ट्रिय स्रोत र राष्ट्रिय अवसरहरू, मैले शब्दहरू सुन्नु होला, राष्ट्रिय स्रोत नेसनल रिसोर्सेस र राष्ट्रिय अवसर भनेको नेसनल अपर्च्युनिटिजहरू दुईटालाई प्रयोग गरेर बाँडेर आफ्ना नजिकका र आफ्ना समूह, आफू र आफ्ना समूहहरूलाई जसरी मजासँग यो देशमा समाजवाद ल्याउने काम गर्नुभयो र जनतालाई गरिब बनाउने काम गर्नुभयो, त्यसको विरुद्धको एकीकृत असन्तुष्टि हो भन्ने मलाई लाग्छ। जेनजी आन्दोलन पनि 35 वर्षको जनताको एकीकृत असन्तुष्टि हो। 35 वर्षमा जनताले के खोजेका थियो त्यो भएन। छोटोमा भन्ने भने जेनजी आन्दोलनको सिम्पल कुरा छ। नम्बर 1, सुशासन कायम गर। नम्बर 2, 90 पछि गरेको भ्रष्टाचारको चाहिँ फाइल खोलेर अपराधीहरूलाई कारवाही गर भने अब यति नै हो नि त। त्यसपछि नेपालमा औद्योगिकरण गर भाइ, तेस्रोमा जब नेपालमा क्रिएट गरे, यही भने होइन तिनवटा कुरा। यो कुरा हामीले भुल्नु भएन। अब यो कुरा रास्वपाका सदस्यहरूले, माननीयज्यूहरूले सिरानीमा हालेर सुन्नु पर्यो क्या। कहिले भुल्न सक्छ भने फेरि अर्को सपना आइदियो भने त बर्बाद हुन्छ। त्यो सपना अर्को नआउने गरी यी तिनवटा कुरा जेनजी आन्दोलन र नेपाली जनताले चाहेको यो दुईटा तिनवटा माग छ, त्यहाँभित्र मल्टिपल माग हुन सक्छन्, सिरानीमा हालेर सोध्नु पर्यो। किन भनेको भने म तपाईँलाई भन्छु, 10 लाख मान्छे मरेको रुवान्डाका सडकहरूमा लासहरू भेटिन्थे। कस्तो गरिब देश थियो रुवान्डा र बुरुन्डीका कथा बुझ्नु भएको छ होइन। 15% तुत्सीहरू र 85% हुटुहरूले शासन गर्दा 15%को तुत्सीहरूले शासन गरेको बेला 80% तुत्सीहरू मरे। त्यस्तो बेला एउटा मान्छे आयो, पौल कागामे भन्ने राष्ट्रपति आएर यो जातीय लडाइँलाई अन्त्य गरेर उसले के गर्यो भने रुवान्डा नेसनालिटी भन्ने सुरु गर्यो। त्यो न त त्यहाँ तुत्सीको नेसनालिटी गर्यो, न त्यहाँ त हुटुको नेसनालिटी गर्यो, उसले नेसनालिटी के गर्यो, रुवान्डा नेसनालिटी। नेपालमा पनि अब 134-35 जाति, अहिले त 126 31वटा छन्, अहिले 26 थियो प्लस 6वटा नयाँ जाति आएर 161 31 32 पुगेको छन्, 144 भन्छन्, अझ पनि हाम्रो देशमा 140 छन्। कतिवटा जाति भन्ने अहिलेसम्म थाहा छैन, किनभने रियल नेसनल अहिले पनि तथ्याङ्क आइसकेको छैन। मैले यो भन्नुपर्छ, म यसमा लामो काम गरेकोले भने अब नेपाललाई नेपालको नेसनल, नेपाली नेसनालिटी भनेर जानु पर्यो, नेपालको जातीय लडाइँ गरेर अगाडि बढ्ने कुरा अन्त्य गर्नु पर्यो, नम्बर 1। त्यस कारणले 4 जात 36 वर्णको फुलबारी भनेको यही हो, जातीय लडाइँ नेपालको लागि स्वीकार्य छैन। र अर्को कुरा, रुवान्डाको पौल कागामेले राष्ट्रपति के अरे चुनाव जिते, यतिवटा सांसदमा दुई तिहाई बहुमत जितेर आए। हेर्नुहोस् है, रुवान्डा किन भने तपाईँहरूले पनि दुई तिहाई जित्नु भएको छ, उहाँले पनि अहिलेसम्म 3-4 पटकको चुनावमा दुई तिहाई बहुमत जित्नुभएको छ। राष्ट्रपतिले 99.18% चाहिँ बहुमत ल्याउनु भएको छ। कस्तो कुरा गर्नुहुन्छ? दुई तिहाईको बहुमत ल्याउँदा उहाँले भिजन 2020 पनि 2019मा पुरा गर्नुभयो, भिजन 2025 अब लागू गरिसक्नुभयो, अब भिजन 2035 लागू गरेर अहिले रुवान्डालाई इस्ट अफ्रिकाको सिङ्गापुर बनाउँदै हुनुहुन्छ। तपाईँ 48 घन्टामा त्यहाँ गएर उद्योग गर्न सक्नुहुन्छ। 48 घन्टामा उद्योग सुरु भएन भने विदेशलाई के भयो भनेर कारबाहीको विषय हुन्छ। 47वटा प्यारामिटर उहाँले बनाउनु भयो देश बनाउनलाई, 47वटा प्रोजेक्ट। 47वटा प्रोजेक्टमा उहाँले के गर्नुभयो भने रातो, पहेँलो र हरियो चिन्ह दिनुभयो। जसले सुरु गर्दा सबै रेड, अनि त्यसको टाइम पछि येल्लो, त्यसपछि ग्रिन, जसले गर्छ त्यसलाई बधाई दिनुभयो। जसले रेडमा रेड राख्छ र काम गर्दैन, भ्रष्टाचार हुन्छ, उसलाई काम गरेर स्याक गरेर त्यसमा नयाँ मान्छे ल्याउनु भयो। अब रास्वपा यस्तो गर्न सक्छ सक्दैन? तपाईँहरूका प्यारामिटर मलाई चाहियो, म त नेसन बनाउनु कुरा गर्छु है, मैले यहाँ अरू कुरा राख्दिनँ। तपाईँको के हुन्छ प्यारामिटर? बहुतै छलफल गर्नु भएको छ कि छैन? ती सबै प्यारामिटर राखेर त्यसमा त्यसलाई पुरा गर्न सक्ने मान्छे तपाईँले लिएर राष्ट्रिय रिसोर्स त्यसलाई एलोकेट गरेर भोलि बिहानबाट 3 महिनामा के दिनुहुन्छ, 6 महिनामा के दिनुहुन्छ, 1 वर्षमा के दिनुहुन्छ, 2.5 वर्षमा के दिनुहुन्छ र 5 वर्षमा के दिनुहुन्छ। 2.5 वर्षमा दिनु भएन भने 5 वर्षमा तपाईँले शिर ठाडो पारेर जनता बिचमा जान गाह्रो हुन्छ तपाईँहरूलाई। अहिले विचार गरेर बस्नु होला।
त्यसैले दुई तिहाई तपाईँको मात्र होइन, दुई तिहाई साउथ एसियामा श्रीलङ्कामा अस्ति भर्खर आयो, दुई तिहाई अब दिशा नायक भनेको अहिले राष्ट्रपति हुनुहुन्छ नि श्रीलङ्का, उसले पनि दुई तिहाई ल्याउनु भयो। 225मा 159 सिट ल्याउनु भयो। हेर्नुहोस् है, म नम्बर सिटै भन्छु तपाईँको ल्याटिन अमेरिकाको कुरा गर्नुहुन्छ भने बोलिभियामा तपाईँको मोरालेसले तपाईँ देख्नु भएको छ होइन, त्यो युवो मोरालेसले दुई तिहाई सरकार बनायो। साउथ अफ्रिका 350 वर्षको कालाको विरुद्ध लडाइँ साउथ अफ्रिकामा माबेकी र त्यसपछि जुमाले दुई तिहाईको बहुमत ल्याउनु भएको, उसको पालामा त आयो आयो नेल्सन मण्डेलाको पालामा कहाँ दुई तिहाई नआएको छ र? तर दुई तिहाई तपको मूल्य भ्याटियो नेपालमा 2015मा आयो, 2000 चाहिनेमा तपाईँको काङ्ग्रेसको पालामा आयो, एमालेको पालामा आयो, सबै ध्वस्त भए। त्यसैले म के भन्छु भने यो फलाना फलाना म देशको नाम लिँदैन। तपाईँ एन्टी इन्डियन हुनु आवश्यक छैन, तपाईँ एन्टी चाइना हुनु आवश्यक छैन, तपाईँले एन्टी अमेरिका र एन्टी युरोपियन हुनु पनि आवश्यक छैन। तपाईँ पुरो नेपाली भएर काम गर्नु सिद्धियो नि। पुरो नेपाली भन्नुहोस्, म यसरी भन्छु डिप्लोमेसी कुरामा उत्तेजित कुरा पनि गर्दिनँ, मैले हुने कुरा मात्रै गर्छु। हामीलाई चाहिएको प्रो नेपाली लिडर चाहिएको छ अहिले। उसले इन्डियालाई पनि ब्यालेन्स गरेर लिनु पर्यो, चिनलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो र अमेरिका र युरोपलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो, जापानलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो। किनभने 2013 सालमा पहिलो पञ्चवर्षीय योजना हुँदा अमेरिकाले हामीलाई प्रशस्त सहयोग गरेको रहेछ, त्यतिखेर हामीले पैसा लिन हुने, अहिले चाहिँ नेपालमा पैसा लिन हुन्न भनेर भन्यो भने यो पनि न्यायसङ्गत हुँदैन। एमसिसी ल्याउनु भयो, 500 मिलियन युएस डलर ल्याउँदाखेरि गाह्रो होइन कि यहाँ त के गर्यो भने त्यो एउटा सामान्य कुरा हो। त्यो प्रोजेक्टलाई नेपालको सहसचिवले अर्थ मन्त्रालय र कानुन मन्त्रालयको चाहिनेमा सहसचिवको बिचमा सम्झौता गरेर लागू हुनुपर्ने प्रोजेक्टलाई इस्यु बनाएर संसदमा लगेर संसदबाट भोट हाल्ने बनाएर राष्ट्रिय इस्यु बनाए, अन्तर्राष्ट्रिय इस्यु बनाए, बनाउने यी नेतै हुन्। 2008 सालदेखिका 2015, 16, 17 सालसम्मका 5वटा अहिलेका सबै प्रधानमन्त्री त्यसमा इन्भल्भ छन्। कुन प्राइम मिनिस्टर त्यसमा इन्भल्भ छन् मलाई भनिदिनु पर्यो। आज क्रान्तिकारी भाषा गर्नेहरूले कुन प्राइम मिनिस्टर त्यो प्रोजेक्टमा इन्भल्भ छैन मलाई भनिदिनुहोस् न। तपाईँहरू सबै प्राइम मिनिस्टर यसमा इन्भल्भ हुनुहुन्छ, अनि किन त्यतिखेर विरोध नगरे त? म के भन्छु भने नेपालको राष्ट्रिय नेसनल इन्टिग्रेसन र राष्ट्रिय स्वाभिमानमाथि हानि हुने कुराको सम्झौता कसैसँग गर्नु भएन, तर प्र्याक्टिकल डिप्लोमेसी गरेर राष्ट्रिय स्रोतले अन्तर्राष्ट्रिय स्रोत ल्याउनु पऱ्यो नि। त्यसको लागि नेपाल कसरी बन्छ भन्नुहोस् त। त्यसैले मैले के भन्छु भने आज चिनले पनि रवि लामिछानेको पार्टीसँग काम गर्ने भने हिजो चिठी आइसकेको छ, तपाईँले देख्नु भएको छ। भारतको प्रधानमन्त्रीले पनि फोन गर्नु भएको छ। यो नेगेटिभ कुरा होइन नि मिलार। म त के भन्छु भने नेपाल अब दुईटा फलामका टुक्राले जोड्नलाई रागनको रूपमा काम गरिन्छ नि, होइन? त्यो के अरे त्यसलाई गर्दाखेरि नेपाल चीन र भारतको विरुद्धमा वाइल्डिङको काम गर्नु पर्यो। दिल्लीमा गएर चिनको विरोध, बेजिङमा गएर भारतको विरोध नेपाल नेताले गर्नु आवश्यक छ, नम्बर 1। नम्बर 2 म के भन्छु भने अहिले जसरी बालेनकोबाट र चाहिँ रविबाट आइरहेछ, हामी 2 वर्ष काहीँ पनि भ्रमण गर्दैनौँ भने एकदम राम्रो कुरा हो नि। युएनमा गएर बालेन छलफल गर्न पाइयो। नेपालको हाम्रो विकासको लागि त हाम्रो देशमा लाग्नु पर्यो, किन विदेशमा जानुपर्ने? एकदम राम्रो कुरा हो। म ए र बीमा जान्छु भन्ने छैन। हुने बित्तिकै दुई हप्तामा एकातिर दौड्नु पर्ने, 2-3 महिनापछि अर्कातिर दौड्नु पर्ने कारणै छैन नि। त्यसैले आफ्नो स्ट्यान्डमा नेपालका नेताहरू रह्यो भने विदेशीले पनि हामीलाई सम्मान गर्छ। अर्को कुरा, यो सबैको पछाडि म एउटा महत्त्वपूर्ण कुरा भन्छु। अब जनताले भोटको लागि दिए, यहाँ तलमा लुकाउनु छैन। रवि लामिछानेले पार्टी बनाउनु भयो, दुःख गर्नुभयो, घन्टीले गर्दाखेरि एउटा मतको चाहिने स्वाभाविक छँदैछ, त्यसको उहाँको लगानीको इतिहास छँदैछ, त्यसमा तलमाथि भन्ने कुरा छैन। तर अहिले तपाईँहरूको सफलताको पछाडि बालेन फ्याक्टर भन्ने कुरा राजसभाले बोल्नुहुन्न, यो बुझेको छ नि। 32 सिट उठाउमा 31 सिट आयो तराईमा, यहाँ 33 उठेन 32 सिट आएको छ। त्यो यो त बालेन फ्याक्टर हो नि। त्यो बालेन फ्याक्टरलाई फेरि अब तपाईँको नेसनल र अन्तर्राष्ट्रिय फेरि तत्त्व लागेर अनि रवि र चाहिँ बालेनको बिचको लडाइँ गराएर देशलाई ध्वस्त गर्ने काममा तपाईँभित्रका पार्टीका कुन कुन एलिमेन्ट छन् ती एलिमेन्टको लिस्ट बनाएर अब चाहिँ तपाईँहरूले पिएचडी गरेका डरसाले त्यसको काम हो क्या, त्यहाँ हेर्नु पऱ्यो क्या त्यहाँ, बुझ्नु भएन? होइन भने त किन चाहिँ तपाईँको चाहिँ कसरी चल्छ? त्यसैले दुर्भाग्य के हो भने यत्रो चित्त बनाएर देश चल्दैन, चित्र ठुलो हुनु पऱ्यो। 5 वर्ष दिनुहोस् न, फेरि 5 वर्ष फेरि रवि प्राइम मिनिस्टर भए पनि हुन्छ होला नि। अहिले 5 वर्षमा राम्रो काम गर्नु, अर्को 5 वर्षमा फेरि दुई तिहाईको बहुमत दिन्छ। त्यसैले यो अवसरलाई